आदरणीय कृषकवृन्द, कृषि मौसम सल्लाह बुलेटिनमा बद्री गौतमको नमस्कार। यस बुलेटिनमा खास गरी कृषिलाई मौसमको सम्भावित अवस्थासँग जोडेर कृषि कर्मका सुझाव प्रस्तुत गर्ने गर्छौँ। मौसम अनुसार कुन खेती कति बेला कसरी गर्ने भन्ने बारेमा सुझाव दिनु यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमको बारेमा थोरै चर्चा गरौँ। यस साता देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको पनि आंशिक प्रभाव रहनेछ। साताभर देशका अधिकांश हिमाली तथा पहाडी भूभागमा आंशिक बदली रहनेछ। साताको सुरुमा गण्डकी, कर्णाली साथै मध्य र अन्त्यमा कोशी, बागमती प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। साताको सुरुमा कोशी र गण्डकीका साथै मध्य र अन्त्यमा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। देशका तराईका भूभागमा साताभरि नै बिहान हुस्सु कुहिरो लाग्ने सम्भावना छ। देशका धेरै स्थानहरूमा अधिकतम र न्यूनतम तापक्रम हल्का घट्ने सम्भावना छ। गत साता कोशी प्रदेशको पाँचथर जिल्लामा रहेको फिदिम केन्द्रमा 10.5 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त थिए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। गहुँबालीमा सिन्दुरे रोगको प्रकोप कम गर्न तराईमा मङ्सिर 1 देखि 25 गते अर्थात् डिसेम्बर 10 तारिकभित्र गहुँ छरिसक्नुहोस्। तराईका लागि बाणगङ्गा, BL 4341, NL 971, Aditya जातका बिउलाई भाइटाभेक्स 2 ग्राम प्रति किलो बिउका दरले उपचार गरेर मात्र छर्नुहोस्। गहुँ छरेको 20 देखि 30 दिनभित्र मुकुट जरा पलाउने अवस्था भएको गहुँको जरा भिज्ने गरी पहिलो सिँचाइ गरेपछि 1.3 किलो युरिया प्रति कट्ठा वा 2 किलो युरिया प्रति रोपनीका दरले टप ड्रेस गर्नुहोस्। तराई भेगका लागि सिफारिस गरिएका मुसुरोका जातको गुणस्तरीय बिउ 2 किलो प्रति रोपनीका दरले हारदेखि हारको दूरी 25 सेन्टिमिटर कायम गरी बिउ उपचार गरेर मात्र लगाउनुहोस्। तापक्रम कम हुँदै जाँदा लाही किराको प्रकोप बढ्दै जाने हुनाले करेसाबारी र कौसी खेती गर्दा व्यवस्थापनका लागि 1 भाग गाईको गहुँत 4 भाग पानीमा मिसाएर रातभरि राखी लाही लागेको ठाउँमा भिज्ने गरी भोलिपल्ट छर्कनुहोस् अथवा खरानीको धुलो लाही किरा लागेको ठाउँमा बिहानी पखा छर्कँदा नि उपयुक्त हुन्छ। सिँचाइ सुविधा भएका सबै किसिमका फलफुल बगैँचामा सिँचाइको व्यवस्थापन गर्नुहोस्। साथै सिँचाइ संरक्षण गर्न स्याउला, घाँसपात वा कालो प्लास्टिकको छापो राख्नुहोस्। यो समयमा सुन्तला जातका फलफुल बालीमा औँसा किराले गर्दा झरेको फलहरूलाई सङ्कलन गरेपछि प्लास्टिकको झोलामा हावा नछिर्ने गरेर बन्द गरी नष्ट गर्नुहोस् अथवा गहिरो खाल्टो खनेर गाड्नुहोस्। साथै बगैँचाको सरसफाइमा ध्यान दिनुहोस्। तापक्रम घट्ने क्रम जारी रहेकाले मौरी घारलाई चारैतिरबाट प्लास्टिक वा जुटको बोराले बेरेर राख्नुहोस्। साथै घारको नियमित निरीक्षण गरी मौरीलाई खानेकुरा कम छ भने आवश्यकता अनुसार चिनी चास्नी बनाएर खुवाउनुहोस्। ब्रोइलर कुखुराको पेटमा पानी जम्ने समस्या धेरै देखिएमा 40 मिलिग्राम फुरोसेमाइड 1 लिटर पानीमा घोली दिनको 2 पटक 5 दिनसम्म खान दिनुहोस्। 10 दिन उमेरपछि दिइने दानामा 1% दरले खाने सोडा अर्थात् सोडियम बाइकार्बोनेट मिसाई खुवाउनुहोस्। खोर न्यानो तर प्रशस्त हावा खेल्ने बन्दोबस्त गर्नुहोस्। पङ्गास जातको माछाले चिसो मौसम सहन नसक्ने हुँदा बिक्री योग्य साइजको माछालाई अलग्गै छुट्याई बिक्री गर्नुहोस्। अन्य माछालाई करिब 2 देखि 2.5 मिटर गहिरो पोखरीमा स्कर्टिङ गर्नका लागि आवश्यक तयारी गर्नुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ। त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तपाईले फोन गर्दा हरेक सोमबार साँझ 4 देखि 6 बजेभित्र गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझाव सहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।